आउनुहोस्, प्रभुको वचन पाठ गरौँ अनि त्यहाँबाट वचनमा जाउँ। लूका 15 अध्याय 8 पद। कुन स्त्री होली जसको 10 चाँदीका सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दैन? हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएकी छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। प्रभु परमेश्वर, तपाईँका वचनको प्रकाश पवित्र आत्मा परमेश्वर हामीहरूलाई दिनुभएको होस्, ताकि तपाईँको विचार, तपाईँको इच्छा र तपाईँले हामीहरूलाई सिकाउन लाग्नु भएको कुरा हामीहरूलाई बुझ्नको निम्ति सहयोग र सहायता गर्नुभएको होस्। प्रभु, हामीहरूलाई तपाईँको वचन सुन्ने एकीकृत हृदय दिनुभएको होस्, मन दिनुभएको होस्, ताकि तपाईँको वचनबाट सिकेर अलिकति अझै ख्रिस्ट प्रभु जस्तो हुन सकौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य। येशू प्रभुको नाउँमा
आमेन।
आमेन। त्यहाँनिर हेर्न सक्नुहुन्छ, मैले वचनको शीर्षक लिएको छु, हराएको सिक्का बत्तीको प्रभाव। हराएको सिक्का बत्तीको प्रभाव। एउटा प्रश्न सोध्नु तपाईँहरूलाई, अँध्यारो किन हुन्छ?
लाइट नभए, उज्यालो नभए।
उज्यालो नभएर। हामी सबैलाई थाहा छ, राइट? सो अँध्यारोको उपस्थिति तब हुन्छ जब बत्ती हुँदैन, जब प्रकाश हुँदैन। तर जहाँ प्रकाश हुन्छ त्यहाँ अँध्यारोको उपस्थिति हुन सक्दैन। सो अर्को शब्दमा भन्नुपर्दाखेरि अँध्यारो र उज्यालोको कहिले पनि मिलन हुँदैन। तिनीहरू दुईटा सधैँभरि भिन्नै रहन्छन्, किनभनेदेखि अँध्यारो उज्यालोदेखि भाग्ने गर्छ। दिनपछि रात हुन्छ अनि रातपछि के हुन्छ? दिन हुन्छ। जब सूर्य उदाउँछ तब अँध्यारोले छोडिदिन्छ र उज्यालो हुन्छ। तब जब सूर्य अस्ताउँछ तब अँध्यारो हुन्छ। तर त्यसमा पनि हामीले के देख्छौँ? जुनको उज्यालोले अँध्यारोलाई पनि केही हदसम्म उज्यालो बनाउने गर्दछ। यो परमेश्वरले स्थापना गरेको प्राकृतिक नियम हो। अँध्यारो र उज्यालोले हामीहरूलाई अति नै ठुलो महत्त्वपूर्ण पाठ सिकाउँदछ। यदि बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि, सृष्टिको पुस्तकदेखि प्रकाशको पुस्तकलाई हामीले हेऱ्यौँ भनेदेखि उज्यालो र अँध्यारोबाट हामीले ठुलो महत्त्वपूर्ण पाठ सिक्न सक्दछौँ। उज्यालोको उपस्थिति नभएको ठाउँमा अथवा उज्यालोको उपस्थिति नभएको कारण ठाउँहरू अँध्यारो हुने गर्छन्, राइट? तर जब अँध्यारोमा उज्यालो हुन्छ, जब अँध्यारोमा प्रकाश हुन्छ, त्यहाँ नदेखिने कुराहरू पनि छर्लङ्गसितले देखिने गर्दछ। त्यसैले ख्रिस्ट प्रभुले भन्नुहुन्छ, ज्योति अन्धकारमा चम्किन्छ। ज्योति, I think, sorry, यहाँ छैन। हामीहरूले यूहन्ना 1 अध्यायको 5 पदमा हेऱ्यौँ भनेदेखि ख्रिस्टले के भन्नुहुन्छ भनेदेखि ज्योति अन्धकारमा चम्कन्छ, र अन्धकार त्यसमाथि विजय भएको छैन। 1:15 लेखेर लैजानु होला। अन्धकार उज्यालोमाथि विजय कहिल्यै पनि हुन सक्दैन। गत हप्ता चाहिँ आजको वचनको सुरुवात हुन्छ, एउटी महिलाले आफ्ना 10 चाँदीका सिक्काबाट एउटा सिक्का हराउँछिन्। हेर्नु है त, जसरी गत हप्ता हामीहरूले हेऱ्यौँ, 99 भेडा छोडेर एउटा भेडाको पछि गोठालो लागे चाहिँ यी महिला पनि 9वटा सिक्का छोडेर एउटा सिक्का खोज्नको पछि लाग्दछिन्। अनि हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि उनले बत्ती बाल्छिन्, कुचो लिन्छिन्, बढार्छिन्, थुपार्छिन् अनि खोज्छिन्। अनि त्यहाँबाट अन्त्य कसरी हुन्छ त भन्दाखेरि उनले सिक्का पाउँछिन् अनि आफ्ना साथीहरूलाई बोलाएर चाहिँ उनले आनन्द मनाउँछिन्। अनि प्रभु भन्नुहुन्छ, एउटा पापीले पश्चाताप गरेर फर्क्यो भनेदेखि के हुन्छ? परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ, राइट? सो त्यसरी चाहिँ एउटा आनन्दित कुरामा गएर चाहिँ हामीले के देख्छौँ? दृष्टान्त टुङ्गिएको पाउँछौँ। उनले हराएको चाँदीको सिक्का खोज्न कुचो र बत्ती प्रयोग गरेकी छन्। यी दुई कुरा प्रयोग गरेर उनले खोज्छिन् जबसम्म पाउँदिनन्। कुचाको काम के त भन्नुहुन्छ भने छरपष्ट भएका कुराहरूलाई एक ठाउँमा जम्मा गर्नु। कुचाले चाहिँ छरपष्ट भएका कुराहरूलाई चाहिँ जम्मा गर्न सहयोग गर्दछ भने बत्तीले चाहिँ अन्धकारमा नदेखिएका कुराहरू पनि त्यो अन्धकारलाई हटाएर चाहिँ देख्नको लागि, खोज्नको लागि सहज हुँदछ र सहायता गर्दछ बत्तीले, है। त्यसैले चाहिँ उनले एउटा कुचो प्रयोग गरिन् अनि त्यहाँबाट अर्को चाहिँ के प्रयोग गरिन् त भन्दाखेरि बत्ती प्रयोग गरिन्। हामीले एउटा कुरो बिर्सिनुहुन्न प्रियहरू, यो कुरा हामीले बिर्सिनुहुन्न। 15 अध्यायमा तीनवटा दृष्टान्तहरू छन्। तीनवटा दृष्टान्तमा सुरुमै दृष्टान्त फरिसी र शास्त्रीहरू सितको कुरासँगै सुरु हुँदछ। ओके, सो यहाँनिर हामीहरूले यो बुझ्नुपर्छ, हामीहरूले यो ध्यानमा राखिराख्नुपर्छ कि फरिसीहरूले सधैँभरि आफूलाई धार्मिक महापवित्र मान्छे ठान्दथे र उनीहरू पापीहरूसँग, पापी भन्ने अथवा के अरे जो पनि पापी छन्, अधर्मी काम गर्नेहरू छन्, जो के अरे कर उठाउनेहरू छन्, उनीहरूसँग उनीहरू कुनै प्रकारको सम्पर्क राख्दैनथे, कुनै प्रकारको मित्रता राख्दैनथे। आफूलाई चाहिँ उनीहरूले के गर्ने गर्थे? सधैँभरि अलग राख्ने गर्थे। सो ख्रिस्टले यहाँबाट हामीहरूलाई सिकाउन खोज्नु भएको मुख्य पाठ के हो त भन्नुहुन्छ भनेदेखि हामी फरिसी र शास्त्री जस्तो हुनु हुँदैन। That's the मुख्य पाठ। किनकि हामी पनि पापीहरूका बीचमा जीवन जिउँछौँ, पापीहरूका बीचमा काम गर्छौँ, जसले ख्रिस्टलाई चिनेको छैन, जसले ख्रिस्टलाई भेटेको छैन। सो फरिसी र शास्त्रीहरू जस्तो हामीहरूले आफूलाई पापीहरूदेखि अलग गर्नु हुँदैन। हामीहरूले के पाउँछौँ? धर्मीमा पनि महापवित्र परमेश्वर पापीहरूको माझमा बसेर सङ्गति गर्दै हुनुहुन्छ। सो उहाँले के भन्नुभयो? म संसारको ज्योति हुँ। सो अन्धकारमा भएका मानिसहरूको बीचमा बसेर चाहिँ उहाँले के गर्दै हुनुहुन्छ? परमेश्वरका वचनको प्रकाश छर्दै हुनुहुन्छ र उनीहरूलाई पश्चाताप गरेर उहाँमा फर्किन उहाँले चाहिँ हौसला र उत्साह दिँदै हुनुहुन्छ। सो हामीले यो कुरालाई नबिर्सिकन आउनुहोस्, अगाडि बढौँ। एकछिन हामी प्रकाश र के अरे यो बत्ती र अन्धकारको कुरालाई हामी पहिले हेर्नेछौँ। बाइबलले अन्धकार अन्धकार भन्ने शब्दलाई कसरी सम्बोधन गर्छ भन्नुहुन्छ भने भद्रगोल, भद्रगोल, ओके, अथवा अव्यवस्थित, अव्यवस्थित, व्यवस्था बिनाको कुराहरू, अव्यवस्थित कुरालाई चाहिँ के भन्छ त भन्नुहुन्छ भनेदेखि अन्धकार भनेर चाहिँ बुझाउँदछ। उत्पत्तिको सुरुवातमा हामीहरूले के देख्छौँ? परमेश्वरले जब पहिलो र दोस्रो अध्याय, हामीहरूले जब उत्पत्तिको पहिलो र दोस्रो अध्याय पढ्छौँ, त्यहाँनिर चाहिँ परमेश्वरले सबै कुरा व्यवस्थितसँगले सृष्टि गरेको पाउँदछौँ। तर जब 3 अध्यायमा हामी आउँछौँ तब त्यहाँनिर भद्रगोल भएको, अव्यवस्थित भएको कुराहरू हामीहरू देख्दछौँ। त्यहाँनिर पापले चाहिँ व्यवस्थित कुराहरूमा पनि तोडफोड गरेको हामी पाउँदछौँ र फेरि एउटा अव्यवस्थित बनाएको हामी पाउँदछौँ। भद्रगोल अथवा अव्यवस्थित अन्धकार भएको हामी पाउँछौँ। अथवा हामीले सुरुमै हेऱ्यौँ भनेदेखि सुरु उत्पत्तिको 1 अध्यायको 1 पद कसरी सुरु हुन्छ? परमप्रभुले, परमेश्वरले के गर्नुभयो? स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो अनि त्यहाँबाट चाहिँ अथाह समुद्रमाथि चाहिँ अन्धकार थियो अनि त्यहाँबाट पवित्र आत्मा चाहिँ के गर्नुहुन्थ्यो? परिभ्रमण गर्नुहुन्थ्यो। सो त्यतिखेरसम्म अव्यवस्थित थियो संसार। तर जब हामी 2 पददेखि हामी सुरु गर्छौँ, पहिले हामीहरूले त्यहाँनिर परमेश्वरले चाहिँ उज्यालो होस् भनेर चाहिँ भनेको पाउँछौँ र व्यवस्थित गर्न सुरु गर्नुभएको हामी पाउँदछौँ। तर 3 अध्यायमा आइपुग्दाखेरि फेरि पनि भद्रगोल भएको हामी पाउँछौँ। यसर्थ बाइबल अनुसार अन्धकार अव्यवस्थित भन्ने बुझिन्छ भने उज्यालो व्यवस्थित भन्ने बुझिन्छ। अन्धकार अव्यवस्थित भन्ने बुझिन्छ भनेदेखि उज्यालो अथवा ज्योतिलाई चाहिँ व्यवस्थित भन्ने बुझिन्छ। बाइबलीय शिक्षा अनुसार जबदेखि संसारमा पाप भित्रियो तबदेखि सबै मानिसहरू अन्धकारमा जीवन जिउँछन्। सबै मानिसहरू अन्धकारमा जीवन जिउँछन्, अन्धकारको जीवन जिउँछन्, अव्यवस्थित जीवन जिउँछन्। त्यसै कारणले गर्दाखेरि अव्यवस्थित जीवन जिएकै कारणले गर्दाखेरि आज संसारमा हामी उथल पुथल भएको देख्दछौँ। जताततै के अरे नराम्रो काम हुनुको पछाडि के छ त भन्नुहुन्छ भने अव्यवस्थित जीवन मानिसहरू जिएको कारण हामी यी सबै भएको पाउँदछौँ। संसारमा जति पनि विकृतिहरू हुँदैछन् अव्यवस्थित जीवनको कारण हुँदैछन्। हेर्नु है त, अन्धकारमा जीवन जिउनु भनेको परमेश्वरले स्थापना गर्नुभएको व्यवस्थित जीवन जिउन इन्कार गरी अव्यवस्थित जीवन जिउनु हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरले गरेको व्यवस्थित जीवन जिउन इन्कार गरेर अव्यवस्थित जीवन जिउनुलाई अन्धकारमा जीवन जिउनु भनिन्छ। अथवा अर्को छोटकरीमा सजिलो तरिकाले भन्नु पर्दाखेरि सोझो बाटो नहिँडेर बाङ्गो बाटो हिँड्नु। व्यवस्थित बाटो सोझो हुन्छ, अव्यवस्थित बाटो के हुन्छ? बाङ्गो हुन्छ। जीवनको बाटोको कुरा गर्दैछु म, रोडको कुरा गर्दै छैन है। त्यसै कारणले गर्दाखेरि हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि अन्धकार भनेको चाहिँ एउटा अव्यवस्थित जीवन जिउने मानिसहरूलाई चाहिँ मानिसहरू चाहिँ अन्धकारमा जीवन जिरहेको कुरा हामी पाउँदछौँ। उदाहरण यहाँनिर हेर्नुहोस्, अन्धकार परमेश्वरको व्यवस्था अनुसार एक पुरुष र महिला बीचको, त्यो लेखेर लैजानु होला, तर मलाई पनि ध्यान दिनु होला। म यहाँनिर व्यवस्थित र अव्यवस्थित जीवनको कुरा गर्दैछु। हेर्नु है त, व्यवस्थित जीवन कस्तो हुन्छ, अव्यवस्थित जीवन कस्तो हुन्छ, ज्योतिको जीवन कस्तो हुन्छ र अन्धकारको जीवन कस्तो हुन्छ। ओके, परमेश्वरको व्यवस्था अनुसार एक पुरुष र महिला बीचको विवाह मात्र व्यवस्थित विवाह हो।
एउटा महिला र एउटा पुरुष बीचको विवाह मात्र परमेश्वर व्यवस्थित विवाह हो। तर आज मानिसहरू परमेश्वरको व्यवस्थित नियम विपरीत अव्यवस्थित समलिङ्गी विवाह गरिरहेका छन्, जुन चाहिँ अन्धकारपूर्ण जीवनमा जिउने मानिसहरू। त्यो चाहिँ के हो त भन्दाखेरि व्यवस्थित परमेश्वरले व्यवस्था गर्नुभएको पुरुष र महिला बीच विवाह गर्नुको साटो अहिले के गर्न सुरु गरेका छन्? पुरुषले पुरुषसँग विवाह गरेका छन्, महिलाले महिलासँग विवाह गरेका छन्। देख्दै हुनुहुन्छ त अव्यवस्थित जीवन है। परमेश्वरको नियम अनुसार श्रीमान र श्रीमती बीचको सहवास मात्र व्यवस्थित सहवास हो। यौन सम्बन्ध भनेको केवल दुईजनासँग, के अरे श्रीमान र श्रीमती बीचको यौन सम्बन्ध मात्रै व्यवस्थित यौन सम्बन्ध हो। त्यसलाई श्रीमान र श्रीमती बीचको यौन सम्बन्धलाई परमेश्वरको आशिष मानिन्छ। तर आज मानिसहरू परमेश्वरको व्यवस्थित नियम विपरीत विवाह नै नगरी सहवास यौन सम्बन्ध राख्दछन्। परमेश्वरको व्यवस्थित नियम विपरीत सबै प्रकारका अव्यवस्थित कार्यहरू गर्ने मानिसहरूलाई बाइबलले अन्धकारमा जीवन जिउने मानिसहरू भन्दछन्। त्यसैले तपाईँ र मैले रोमीको 2 अध्यायमा हेऱ्यौँ भनेदेखि पावलले के भन्छन्? परमेश्वरको क्रोध ती अव्यवस्थित जीवन जिउने मानिसहरूमाथि परेको छ। त्यसैले यहाँनिर अव्यवस्थित अथवा अन्धकारमा जीवन जिउने मानिसहरूलाई पावलले यसरी भन्दछन्, रात बितिसक्यो र दिन नजिक आएको छ, यसकारण अन्धकारका काम छोडेर, अन्धकारका काम के हुन्? मोजमजा, पियकटपन, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा, डाहामा, यी सबै कुरा चाहिँ अन्धकारका कामहरू, अन्धकारमा पर्दछन् यी कामहरू। सो पावलले के भन्छन्? यी चाहिँ छोड, अब हामी चाहिँ दिनको जीवन जिउने मानिसहरू हौँ, हामी ज्योतिका सन्तान हौँ, ख्रिस्ट ज्योति हुनुहुन्छ अनि ख्रिस्टमा विश्वास गर्ने तपाईँ र म चाहिँ को हो त भन्नुहुन्छ भने ज्योतिका सन्तान हौँ। ज्योतिका सन्तान भइसके पछाडि हामीसँग यी नेगेटिभ, हामीहरूसँग यी नकारात्मक स्वभावहरू हामीहरू भित्र हुनु हुँदैन अथवा हामीहरूले ती नकारात्मक स्वभावहरूलाई घृणा गर्नुपर्छ भन्न खोजेको पावलले यहाँनिर। देख्दै हुनुहुन्छ त? सो त्यसै कारणले उनले के भन्छन्? रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। ज्योतिका हात हतियार के हुन् त भन्नुहुन्छ भने ज्योतिका हात हतियार भनेको शुद्धता, पवित्रता, धार्मिक जीवन है। अनि ख्रिस्टले सिकाउनु भएको बाटोमा हिँड्नुलाई चाहिँ ज्योतिका हात हतियार धारण गर्नु भनिन्छ। अनि त्यहाँबाट उनले के भन्छन्? दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। सो बेठिकसँग चल्नु भनेको चाहिँ के हो त भन्नुहुन्छ भने बेठिक चाहिँ के हो त? मोज मजा बेठिक हो। देख्दै हुनुहुन्छ? अनि त्यहाँबाट पियकटपन बेठिक हो, जाँड खाएर बौलाउनु बेठिक कुरा हो। त्यसैले पावलले के भन्छन्? जाँडले नमातिए हो तर पवित्र आत्माले भरिपूर्ण हो है। अनि त्यहाँबाट भ्रष्टाचार के हो? बेठिक हो। त्यहाँदेखि पछाडि झगडा गर्नु भनेको बेठिक हो। अनि त्यहाँबाट डाहा यो भनेको बेठिक हो। सो ज्योतिका सन्तानहरूले चाहिँ यी कुराहरूलाई पावलले के भन्छन्? त्यागेर, छोडेर ज्योतिका हात हतियार धारण गरौँ। सो बाइबलले यस्ता काम गर्ने मानिसहरूलाई चाहिँ अन्धकारको काम गर्ने मानिस भनिन्छ। कसैले एफिसी 5 अध्यायको 4 देखि 8 लाई पनि पढिदिनु होला। त्यहाँनिर एफिसी 4 अध्यायको 5 देखि 8 मा पावलले के भन्छ, यदि कसैले पाइहाल्नु भनेदेखि पढिदिनु होला। मैले पाइसकेँ। 5 अध्यायको 4 देखि 8 आउनुहोस् हेरौँ। 4 पद 3 पददेखि नै पढौँ। पावलले भन्न खोजेको यो 5 अध्याय एफिसी 5 अध्यायको 5 के अरे 3 पद, तर तिमीहरूका बीचमा व्यभिचार, सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो ज्योतिका सन्तानहरूका बीचमा हुन सुहाउँदैन, अथवा सन्त पवित्र धार्मिक मानिसहरूको बीचमा अथवा स्वभावमा अथवा चरित्रमा अथवा जीवनशैलीमा यी कुरा हुन सुहाउँदैन, किनकि यी चाहिँ अन्धकारका कामहरू हुन्। हेर्नु है त। अनि उनले निरन्तर के भन्छन्? 4 पद, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्। कसको निम्ति? ज्योतिका सन्तानहरूको निम्ति, तपाईँ र मेरो निम्ति। यी राम्रा स्वभाव र नराम्रा स्वभाव भनेको मान्छेका गहनाहरू हुन्। नराम्रा स्वभावले मान्छेलाई नराम्रो बनाउँछ, राम्रा स्वभावले मान्छेलाई राम्रो बनाउँछ, पापी स्वभावहरूले मान्छेलाई पापी बनाउँछ, आग्ली बनाउँछ, हेर्नै घिनलाग्दो बनाउँछ। भनेदेखि धार्मिक स्वभावले चाहिँ मानिसलाई के गर्छ? सुन्दर सुन्दर बनाउँछ। हेर्नु है त। अनि उनले निरन्तर के भन्छन्? यी सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। भेरी क्लियर, देख्दै हुनुहुन्छ त? अनि उनले निरन्तर के भन्छन्? कसैले तिमीहरूलाई खोक्रा कुराले के अरे धोका नदियोस्, किनकि ती कुराहरूको कारणले अनाज्ञाकारीमाथि परमेश्वरको क्रोध पर्दछ। यस कारण तिनीहरूसँग अर्थात् त्यस्ता कामहरूसँग गर्नेहरूसँग सहभागी नहो अथवा उनीहरूको काममा सहभागी नहो, किनकि हामीहरू त ज्योतिका सन्तान हौ। अन्धकारमा भएका मानिसहरूलाई हामीहरूले ख्रिस्ट देखाउनु पर्ने हुन्छ, ख्रिस्ट प्रकाशित हुनुपर्छ हाम्रो जीवनबाट, हाम्रो बोलीचालीबाट, हाम्रो स्वभावबाट, हाम्रो चरित्रबाट, हामीहरूको जीवन के अरे जिउने तरिकाबाट, सबै कुराबाट चाहिँ ख्रिस्ट प्रकाशित हुनुपर्दछ। सो यदि हामी उनीहरूका के अरे अन्धकारका काममा हामी सहभागी भयौँ भनेदेखि हामीहरूको जीवनबाट, हामीहरूको चरित्रबाट, हामीहरूको स्वभावबाट कसरी ख्रिस्ट प्रकाश गर्न सकिन्छ त? सकिँदैन नि त। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ एउटा ज्योतिको सन्तान भएको कारण ज्योतिका कुराहरू नै हामीहरूले के गर्नुपर्ने हुन्छ? धारणा गर्नुपर्ने हुन्छ। अनि 8 पदमा हेर्नुहोस्, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान झैँ हिँडडुल गर। अनि ज्योतिको कुरा चाहिँ ज्योतिका सन्तानहरूमा हुनुपर्ने स्वभाव चाहिँ के हुन्छ? 9 पदलाई हेर्नुहोस्, किनकि सबै भलाइ, सबै धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। के केमा ज्योतिको फल पाइन्छ? सबै भलाइ, धार्मिकता र सत्यतामा ज्योतिको फल पाइन्छ। सो तपाईँ र म ज्योतिका सन्तान भएपछि ज्योतिकै हात हतियार धारण गर्नुपर्ने हुन्छ। सो ज्योतिका हात हतियार चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि ज्योतिका हात हतियार भनेको भलाइ, धार्मिकता र सत्यता हो। अनि यिनै कुराहरू चाहिँ 10 पदमा पावलले के भन्छ त भन्नुहुन्छ भने यी तीन कुराको पछि लागेर हिँड्ने मानिसहरू उनले भन्छन् प्रभुलाई मनपर्ने के हो सो ती सिक्ने कोसिस गर। के अरे प्रभुलाई मनपर्ने कुरा नै के हो त भन्नुहुन्छ भने भलाइ, धार्मिकता र सत्यतामा।
त्यसैले उनले भन्छन्, अन्धकारका निष्फल कार्यहरूमा भाग नल्याऊ। देख्दै हुनुहुन्छ, छोटकरीमा भन्नुपर्दा परमेश्वरको व्यवस्थित नियम अनुसार जीवन जिउन इन्कार गर्नु नै अव्यवस्थित अन्धकारको जीवन जिउनु हो। यहाँसम्म हामीहरूले बुझ्यौँ र? बुझ्यौँ कि बुझेन? अन्धकारको जीवन कस्तो हुन्छ र के अरे ज्योतिको जीवन कस्तो हुन्छ भन्ने कुरा हामीले लगभग लगभग बुझ्यौँ, हैन? विशेष गरी पावलले अव्यवस्थित अन्धकारमा जीवन जिउने मानिसहरूका चरित्र, स्वभाव र आनीबानीका कुराहरू आफ्ना पत्रहरूमा प्रष्टै उल्लेख गरेको हामीहरू पाउँछौँ। जसरी अहिले हामीहरूले रोमीको पुस्तकलाई हेऱ्यौँ अनि त्यहाँबाट हामीहरूले एफिसीको पुस्तकलाई पनि हेऱ्यौँ। हेर्नु है त, आजको बाइबल खण्डमा अँध्यारो कोठामा हराएको सिक्का चाहिँ एउटी महिलाले के गरे? 10 चाँदीका सिक्काबाट एउटा चाँदीको सिक्का हराइन्। सो कोठा अँध्यारो भएको कारणले गर्दाखेरि उनले के गरिन् त भन्दाखेरि एउटा कुचो लिन्, एउटा बत्ती लिन् र अनि त्यहाँबाट त्यो एउटा हराएको सिक्का खोज्न लागे, राइट? अँध्यारो कोठामा हराएको सिक्का चाहिँ संसारका मानिसहरू पापको अन्धकारमा हराएका छन्। भर्खरै तपाईँ र म कतिजना सङ्गति सुरु हुनुभन्दा अगाडि उता पछाडि बसेर कुरो गर्दै थियौँ, संसार कसरी भ्रष्ट भएर गइरहेको छ। हामीले भर्खरै कुरा गर्यौँ कि कसरी मानिसहरूले मानिसहरूको चाहिँ एउटा के अरे पशु रेटेर मारे जस्तो रेटेर मारिरहेका छन्। वाइ? यी सबै किन भइरहेका छन्? यी विकृतिहरू किन भएका छन् त भन्नुहुन्छ भने किनकि मानिसले अव्यवस्थित जीवन जिएको कारण, परमेश्वरको व्यवस्थित जीवन इन्कार गरेर साँडे भएको कारण। त्यसैले मानिसहरू अन्धकारमा हराएका छन्। परमेश्वरले स्थापित गर्नुभएको व्यवस्थित नियम विपरीत अव्यवस्थित जीवन जिएको कारण मानिसहरू स्वभावैले क्रोधका सन्तानभित्र पर्दछन्। यसकारण परमेश्वरको धार्मिक दण्डबाट बच्नको लागि प्रत्येक मानिसलाई उद्धारकर्ता येशूको खाँचो छ। प्रत्येक मानिसलाई, संसारमा जति पनि मानिसहरू छन् सबै मानिसलाई, प्रत्येक मानिसलाई ख्रीष्टको खाँचो छ। त्यसैले येशू प्रभु भन्नुहुन्छ, मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको। सो अन्धकारमा हराएका मानिसहरूलाई खोज्न र बचाउन आउनुभएको, जसरी हामीहरूलाई खोज्नुभयो सुसमाचार प्रचारद्वारा। हामी एक समय अन्धकारमा थियौँ, तर उहाँले सुसमाचार प्रचार गरेर त्यो अन्धकारबाट हामीहरूलाई निकाल्नुभयो, खोज्नुभयो र ज्योतिका सन्तान बनाउनु भयो। सोच्नुहोस्, तपाईँ र मेरो जीवनमा कुनै न कुनै व्यक्ति ख्रीष्टको ज्योति बनेर आयो, हामीहरूसँग साथै बस्यो, सुसमाचार प्रचार गर्यो, ख्रीष्टले देखाउनु भएको बाटोमा हिँडेर उसको स्वभाव, चरित्र, आनी बानी सबै कुराबाट ख्रीष्टको प्रेम, दया, कृपा, अनुग्रह प्रकाशमा ल्यायो। हामीले उसको जीवनमा भिन्नता देख्यौँ अनि त्यहाँबाट हामीहरूलाई लाग्न थाल्यो, ओ पक्कै पनि ख्रीष्टमा केही छ। अथवा कुनै रोगले हाम्रो जीवनमा ख्रीष्टको प्रकाश लिएर आयो। हाम्रा परिवारमा कोही रोगी भए, हाम्रो परिवारमा कोही बिमारी भए, अनि त्यहाँबाट कसैले आएर चाहिँ हामीहरूलाई भन्यो कि मण्डलीमा आउनुहोस्, प्रार्थना गर्नुहोस्, अनि त्यहाँबाट निको हुन्छ। वास्तवमा हामी जब गयौँ निको भयो र त्यो निको भएबाट ख्रीष्टले आफ्नो प्रकाश हामीमा प्रकाशित पार्नुभयो र आज हामी ख्रीष्टमा फर्किएका छौँ।
कसैले न कसैले तपाईँ र म त्यो अन्धकारको संसारबाट निस्केर ज्योतिको सन्तान हुनको निम्ति कसै न कसैले ठुलो भूमिका खेलेको छ हाम्रो जीवनमा। त्यसैले हामीहरूको भूमिका पनि त्यही नै हो। हामी जुन ठाउँमा बस्छौँ, जुन ठाउँमा काम गर्छौँ, जोसँग सङ्गत गर्छौँ, it's important. तपाईँ र मेरो स्वभाव, तपाईँ र मेरो चरित्र, तपाईँ र मेरो आनीबानी, तपाईँ र मेरो बोली वचन, तपाईँ र मेरो जीवनशैलीबाट चाहिँ ख्रिस्ट प्रकाशित हुनुपर्दछ अन्धकारका मानिसहरूको अगाडि। अनि न उनीहरूले पनि फल खान खोज्ने छन्, अनि जब खान्छन् तब उनीहरूले सुख पाउँछन्। त्यसैले ख्रिस्ट यहाँनिर त्यत्तिकै पापीहरूको बीचमा बसेर सङ्गति गर्दै हुनुहुन्न, तर हामी त पापीहरूदेखि भाग्न चाहन्छौँ। सोच्नुहोस्, ओ मेरो कोठामा होलिडे आयो भनेदेखि रक्सी खाएर के अरे हल्ला गर्छन्, सो म बस्न चाहन्न। हामीलाई आफ्नो फिक्री छ, तर उनीहरूको फिक्री होइन। जसरी के अरे फरिसी र शास्त्रीहरूलाई आफ्नो पवित्रताको फिक्री थियो, तर जो पापमा मरिरहेका छन्, जो अन्धकारमा मरिरहेका छन्, उनीहरूको फिक्री थिएन। कतै हाम्रो चरित्र पनि फरिसी र के अरे ऊ जस्तो त छैन। हामीहरूले त्यहाँ रहेर उनीहरूलाई ख्रिस्टको प्रकाश ल्याउनु पर्ने, उनीहरूलाई त्यो दलदलबाट, त्यो पापको त्यो अव्यवस्थित जीवनबाट निकाल्ने प्रयास गर्नुपर्ने हो। तर हामी के गर्छौँ, उनीहरूलाई निकाल्नुको साटो तिमीहरू जाकिरख, म चाहिँ तिमीहरूबाट अलग हुन्छु। This is how we live Christian life? No. हामीहरूले त उनीहरूको बीचमा रहनुपर्छ ख्रिस्टले जस्तो, अनि ख्रिस्टको प्रकाश हामीहरूले त्यहाँनिर ल्याउनु पर्ने हुन्छ। उनीहरूले ख्रिस्टलाई देखेको हुनुपर्छ। ख्रिस्ट वास्तवमै असल हुनुहुन्छ भन्ने उहाँहरूले चाखेको हुनुपर्छ। बाइबलले कुनै ठाउँमा तपाईँ र मलाई भनेको छ विश्वासी जीवन जिउन सजिलो र सहज हुन्छ भनेर? Why we are looking for, किन हामी सहज र सजिलो जीवन खोज्दै कुद्छौँ त त्यसो भएदेखि? वाइ? किन? किनकि हामी आफू केन्द्रित जीवन जिउन चाहन्छौँ। That is why we want to run the way. त्यसै कारण हामी अरूदेखि भाग्न चाहन्छौँ। फरिसी र हामीमा के फरक पर्यो यदि हामीहरूमा त्यही स्वभाव छ भने? शास्त्री र फरिसीहरूबाट हामीमा के फरक पर्यो त प्रियहरू? जीसस येशू ख्रिस्ट हराएकालाई खोज्न र बचाउन आउनुभएको। हामीहरूको उद्देश्य, हाम्रो लक्ष्य हराएकाहरूलाई खोज्नु र बचाउनु। उनीहरू मर्दैछन्, बचाइछ उसलाई जो मर्दैछ। उसलाई औषधिको खाँचो छ। एउटा बिमारी औषधि बिना मर्छ, तर औषधिले उसलाई बचाउन सक्छ नि, राइट? संसारिक तरिकाले हेर्ने हो भने हो कि भन्नु त? सो पाप एउटा बिमार हो, खतरनाक बिमार हो, जसले यो जीवनमा मात्रै होइन, आउने जीवनमा शुद्ध नष्ट गर्दछ। अनि ख्रिस्ट चाहिँ औषधि हुनुहुन्छ तिनीहरूको लागि। अनि त्यो औषधि खुवाउने काम चाहिँ तपाईँ र मेरो हो, उनीहरूको बिचमा बसेर।
अनि त्यो कसरी खुवाउन सक्छौँ? जब हामी उनीहरूको बीचमा बस्छौँ, जब हामी पापदेखि अलग रहेर, के अरे पावलले भने जस्तो सबै असल काम, सबै धार्मिकता के अरे का कुराहरूमा चाहिँ जीवन जिउँछौँ, तब उनीहरूले ख्रिस्टको प्रकाश पाउँदछन् र उनीहरू पनि अन्धकारबाट निक्लेर बाहिर आउँदछन् र उनीहरूले पनि तपाईँ र मैले जस्तै जीवन पाउँदछन्। Sometimes very easy to think. फरिसी र शास्त्रीहरूलाई दोष लगाउन सजिलो हुन्छ है। No, I am not, म फरिसी र शास्त्री जस्तो छैन। But we have to see ourselves. हामी कस्तो खालको स्वभाव प्रदर्शन गर्दैछौँ, हामी कस्तो खालको चरित्र प्रदर्शन गर्दैछौँ। पापको अन्धकारमा जीवन जिउनेहरूलाई परमेश्वरको धार्मिकताको दण्डबाट बचाउन येशू बाहेक अरू कसैले सक्दैन र कोही पनि छैन। त्यसैले प्रत्येक मानिसलाई येशूको खाँचो छ। अनि येशू चिनाउने ज्योति चाहिँ तपाईँ र म। तपाईँ र मेरो भूमिका अन्धकारमा जीवन जिउने मानिसहरूको बिचमा ठुलो छ। यद्यपि तपाईँ र म एक्लो छौँ होला त्यो ठाउँमा, तर तपाईँ र म जुन ठाउँमा छौँ त्यो ठाउँ जति नै ठुलो अन्धकारमा फँसेको किन नहोस्, तर हामी ख्रिस्टको निम्ति ज्योति बन्न सक्छौँ र सयौँ मान्छेहरूको बिचमा एउटा अथवा दुईटा ख्रिस्टमा फर्काउन सक्दछौँ। आफ्ना पापको पश्चाताप गरी येशूमा विश्वास गर्नेहरूमाथि मात्र परमेश्वरको धार्मिक दण्ड पर्दैन। अरू सबै मानिसहरू परमेश्वरको धार्मिक दण्डमा छन्। यी महिलाले आफूसित भएका 9 चाँदीका सिक्का हुँदाहुँदै एउटा चाँदीको सिक्का खोज्न किन त्यति धेरै परिश्रम गरिन्? वाइ? 9वटा सिक्का त छँदै थिए नि, एउटा सिक्काको निम्ति उनले किन त्यति परिश्रम गरिन्, किन त्यति मेहनत गरिन्? यहाँनिर के भनिएको छ? उनले मेहनतसँग खोजिन्। मलाई थाहा छ तपाईँहरू के सोच्दै हुनुहुन्छ तपाईँको हृदयमा। चाँदीको सिक्का त्यतिखेरको समयमा अफकोर्स धेरै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि एउटा चाँदीको सिक्का पनि कसले हराउन सक्छ त, है? प्रेम हुन्छ, त्यसको माया हुन्छ। सो यो चाँदीको सिक्का भएको कारण उनले खोजेको होला। एक प्रकारले ठिकै पनि हो। अफकोर्स चाँदीको सिक्का के अरे एउटा पैसाको सिक्का जस्तो मात्र होइन, है? तर त्यहाँभन्दा गहिरो कुरा छ यहाँ। उनले त्यो सिक्का खोज्नु हो। उनले बत्ती बालेर खोज्नुको अर्को कारण के हो त भन्नुहुन्छ भने त्यति बेला यहुदी समाजमा जब विवाह हुन्थ्यो बेहुलीलाई 10वटा चाँदीका सिक्काको हार दिने गरिन्थ्यो। ओके, एउटा हार हुन्थ्यो, त्यो हारमा चाहिँ 10वटा चाँदीका सिक्का हुन्थे, दिने गरिन्थ्यो उपहार स्वरूप। त्यो चलन चल्ती थियो। यसकारण उनको निम्ति त्यो चाँदीको सिक्का भएको अथवा चाँदीको लोभले मात्रै उनले त्यो परिश्रम मेहनत गरेको होइन, किनकि विवाहमा पाएको उपहार भएको कारणले गर्दाखेरि उनको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा थियो त्यो एउटा चाँदीको सिक्का। यसर्थ हराएको सिक्का खोज्न उनले कुनै कसर छोडेन, कुनै पनि कसर छोडेन। यो दृष्टान्तबाट हामीले के कस्ता पाठ सिकेको र व्यवहारमा उतारेको पवित्र आत्मा परमेश्वर इच्छा गर्नुहुन्छ त? अफकोर्स हामीहरूले अलिकति सिकिसक्यौँ, आउनुहोस् अझै सिक्दैछौँ। निरन्तर खोज, निरन्तर खोज। यी महिलाले जसरी पूर्ण मन हृदय लगाएर सिक्का नभेटाउन्जेल बत्ती बालेर सिक्काको खोजी गरिरहन्, त्यसरी नै हामीले पनि पापको अन्धकारमा हराएका, फँसेका अविश्वासीहरू, चाहे त्यो विश्वासीहरू नै किन नहुन्, नभेटाइन्जेलसम्म सुसमाचार प्रचारको कार्य बन्द गर्नु हुँदैन है। निरन्तर खोजी गर्नुपर्छ, निरन्तर, हार नमानिकन निरन्तर खोजी गर्नुपर्ने हुन्छ। पापको अन्धकारमा जीवन जिउने मानिसहरूलाई सुसमाचारबाट आउने चहकिलो प्रकाशले मात्र स्वतन्त्र गराउन सक्छ। एक्चुअली हाम्रो के अरे यो एनएनआरभीमा ओके भन्दा सरल बाइबलले यो पदलाई स्पष्ट बनाउने प्रयास गरेको छ है। कहिलेकाहीँ ट्रान्सलेसनले पनि हामीहरूलाई सहयोग गर्छ भन्न खोजेको के हो भन्ने कुरा। सो हामीसँग दुईटा ट्रान्सलेसन बाइबलका, एउटा एनएनआरभी र एउटा सरल बाइबल। सो बाइबल पढ्दाखेरि कति कति समय हामीले यी दुईटा बाइबललाई कम्पेयर गरेर हेऱ्यौँ भनेदेखि अति नै फाइदाको कुरा हो। त्यसैले त्यहाँनिर के भनिएको छ, सुसमाचारबाट आउने चहकिलो प्रकाशले मात्र स्वतन्त्र गराउन सक्छ। चहकिलो प्रकाश। सुसमाचार चाहिँ के हो? एउटा प्रकाश हो। अन्धकारमा भएका मानिसहरूलाई चाहिँ सुसमाचारले के गर्छ? प्रकाश दिने गर्छ। अनि सुसमाचारको प्रकाशले चाहिँ मानिसहरूलाई स्वतन्त्र तुल्याउँछ। यसर्थ सुसमाचार प्रचार भनेको अति नै महत्त्वपूर्ण कुरा हो, अति नै महत्त्वपूर्ण कुरा हो। यसका जसरी यी महिलाले सिक्का नपाउन्जेल खोज्न छोडिन, त्यसरी नै हामीले सुसमाचार प्रचारद्वारा अविश्वासीहरूलाई उनीहरूको खोजी गर्न छोड्नु हुँदैन। सुसमाचार प्रचार भनेको के अरे रहरको कुरा होइन। थाहा छ तपाईँहरूलाई कुरा? सुसमाचार रहरको कुरा होइन। पावलले भन्छन् सुसमाचार भनेको करको कुरा हो। हामीहरूलाई कर लाग्छ। यदि हामी सुसमाचारमा विश्वास गर्छौँ भनेदेखि त्यो सुसमाचार अरूलाई सुनाउन हामीहरूलाई कर लाग्छ। यदि हामीलाई लाग्छ जुन सुसमाचारदेखि परमेश्वरले मानिसहरूलाई बचाउन सक्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ भनेदेखि त्यो सुसमाचार अर्कालाई सुनाउँदैनौँ त? अफकोर्स सुनाउँछौँ। यदि विश्वास छैन भने पो विश्वास नभएको कुरा अरूलाई सुनाइँदैन त, होइन र? तर विश्वास छ, म विश्वास गर्छु सुसमाचारद्वारा परमेश्वरले पापीहरूलाई बचाउनुहुन्छ भन्ने के अरे विश्वास गर्छु, पूर्ण विश्वास राखेको छु भनेदेखि आफूले विश्वास गरेको कुरा अरूलाई पनि सेयर गर्दछु। सुसमाचार प्रचार सधैँ सजिलो र सहज हुँदैन। ख्रिस्ट प्रभुको र परमेश्वर पिताको प्रेम पापको अन्धकारमा हराएका मानिसहरूको माझमा सुसमाचार प्रचारद्वारा पुर्याउन प्रत्येक विश्वासीहरूले कटिबद्धता साथै धैर्यता चाहिन्छ, निरन्तरता चाहिन्छ, परिश्रम चाहिन्छ र प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा। किनकि सुसमाचार प्रचार महत्त्वपूर्ण छ। किन छ यति महत्त्वपूर्ण सुसमाचार प्रचार? किनकि यो हराएको सिक्काको दृष्टान्त अनुसार प्रत्येक मानिस परमेश्वरको दृष्टिमा अति नै महत्त्वपूर्ण छ है। प्रत्येक मानिस परमेश्वरको दृष्टिमा महत्त्वपूर्ण भएकोले नै येशू प्रभु पापको अन्धकारमा हराएकालाई खोज्न र बचाउन परमेश्वरको धार्मिक दण्डबाट बचाउन उहाँ आउनुभएको। यसर्थ कुनै मानिस नष्ट भएको परमेश्वर चाहनुहुन्न, तर प्रत्येक मानिस बाँचेको परमेश्वर इच्छा गर्नुहुन्छ। आफ्नो पापबाट पश्चाताप गरेर उहाँमा फर्केको, बाँचेको उहाँ इच्छा गर्नुहुन्छ। यसकारण सुसमाचार प्रचार भनेको परमेश्वरको दृष्टिले प्रत्येक मानिसहरूलाई हेर्नु हो। जसरी परमेश्वरले प्रत्येक मानिसलाई हेर्नुहुन्छ, त्यसरी नै हामीले पनि प्रत्येक मानिसलाई हेर्नु। उनीहरूमाथि दयालु हुनु हो, उनीहरूमाथि प्रेमी हुनु हो, उनीहरूमाथि कृपालु हुनु हो, उनीहरूमाथि अनुग्रही हुनु हो र उनीहरूलाई चाहिँ अन्धकारबाट निकालेर ल्याउने प्रयास र प्रयत्नमा निरन्तर लागिरहनु। परमेश्वर चाहिँ प्रत्येक मानिसलाई महत्त्वपूर्ण रूपमा हेरेर हामीले पनि त्यसरी नै हेर्नुपर्ने हुन्छ। परमेश्वरले प्रत्येक मानिसलाई प्रेम गरे चाहिँ हामीले पनि प्रत्येक मानिसलाई प्रेम गर्नुपर्छ। परमेश्वरले प्रत्येक मानिसलाई दया देखाएर बचाउन चाहे चाहिँ हामीले पनि सुसमाचार प्रचारद्वारा मानिसहरूलाई परमेश्वरको दया प्रकट गर्नुपर्छ। परमेश्वरको दृष्टिमा प्रत्येक मानिस महत्त्वपूर्ण छ भन्ने यो कुराले हामीलाई निरन्तर सुसमाचार प्रचार गर्न चुनौती दिन्छ, निरन्तर। यसकारण प्रत्येक पापको अन्धकारमा हराएका मानिसहरू माझ चाहे बोलीले होस् वा हाम्रो व्यवहारले होस्, सुसमाचार प्रचार गरिएको हुनुपर्दछ। किनकि ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ र हामी चाहिँ उही ज्योतिका सन्तान हौँ। पापको अन्धकारमा जीवन जिउने मानिसहरूको लागि ज्योति भएर हामी चम्केको परमेश्वर इच्छा र चाहना गर्नुहुन्छ। प्रत्येक मानिसको उद्धार परमेश्वरको लागि अनमोल र अमूल्य छ। त्यस कारणले गर्दाखेरि हामीहरूलाई फरिसी र शास्त्रीहरू जस्तो हुन होइन, तर ख्रीष्ट जस्तो हुन अभिप्रेत, हौसला र उत्साह दिँदछ। विश्वासीहरूको भूमिका अँध्यारोमा उज्यालो ल्याउनु हो। तपाईँ र मेरो भूमिका भनेको अँध्यारो ठाउँमा उज्यालो ल्याउनु हो, अँध्यारो मानिसहरूको जीवनमा ख्रीष्टको प्रकाश छर्नु हो। जहाँ उज्यालोको उपस्थिति हुन्छ, अघि नै मैले भनेको थिएँ, सुरुमै तपाईँहरूलाई सोधेको थिएँ, त्यहाँ अँध्यारो ठाउँ पनि उज्यालो हुन्छ। हामी विश्वासीहरूको भूमिका पनि अन्धकारमा जीवन जिउनेहरूको जीवनमा ख्रीष्ट प्रभुको हो प्रेम, अनुग्रह, कृपा र दयाको उज्यालो ल्याउनु। यसैकारण येशूले तिमीहरू संसारका ज्योति हो भनी विश्वासीहरूलाई ज्योतिको संज्ञा दिनुभएको छ। हामी संसारका ज्योति हौँ। संसारको अन्धकारमा जीवन जिउने मानिसहरूको लागि हामी ख्रीष्टको ज्योति बनेर ख्रीष्टको प्रकाश ल्याउँदछौँ। हामी बस्ने ठाउँमा, हामीहरू काम गर्ने ठाउँमा, हामी जाने बजारमा, हामीहरूले सङ्गत गर्ने साथीहरूको बिचमा, हामीहरूको स्वभावद्वारा, हामीहरूको चरित्रद्वारा, हाम्रो बोली वचनद्वारा, यी सबै कुराहरूले ख्रीष्टको प्रकाश छर्न भूमिका खेल्दछ। Sometime I wonder, कति कति बेला मलाई अचम्म लागेर आउँछ एउटा कुराको, हामी आफ्नै विश्वासी दाजुभाइ दिदीबहिनीहरू बिच पनि हामीहरूले एउटा विश्वासी भएर जीवन जिउन सकिरहेका हुँदैनौँ भनेदेखि संसारमा हामीहरूले कसरी जिउन सक्छौँ? सो हामीहरूको जीवनशैली भनेको मण्डलीबाट सुरु हुन्छ, परिवारबाट सुरु हुन्छ, है।
How we love, हामी कसरी एकअर्कालाई प्रेम गर्छौँ, हामी कसरी एकअर्काको आदर गर्छौँ, हामी कसरी एकअर्काको सम्मान गर्छौँ, हामी कसरी एकअर्काको इज्जत गर्छौँ। यदि मण्डलीमा हामी परिवारभित्र हामी त्यो गर्छौँ भने मात्रै हामी परिवारभन्दा बाहिरका मानिसलाई गर्न सक्छौँ नि त, होइन भन्नु त? त्यसो भएकाले गर्दाखेरि प्रियहरू, तपाईँ र म ज्योति हौँ, ज्योतिका सन्तानहरू ज्योति नै जस्तो भएर जिउनु पर्ने हुन्छ। हामीहरूका सबै कुराहरू ज्योति भएर चम्किनु पर्ने हुन्छ, हाम्रो निम्ति होइन, तर हाम्रा उद्धारकर्ता ख्रीष्टको निम्ति। वाइ? किनकि हामी हाम्रा उद्धारकर्ता ख्रीष्टलाई प्रेम गर्छौँ। जसरी उहाँले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामी उहाँलाई प्रेम गर्छौँ। उहाँलाई प्रेम गर्ने भएका कारणले गर्दाखेरि ती पापीहरूलाई उहाँले प्रेम गर्नुहुन्छ, सो हामी पनि उनीहरूलाई प्रेम गर्न चुक्दैनौँ। Hallelujah. Yeah, that's the life. That's the wonderful life. जब हामी सतावटको बीचमा पनि ज्योति भएर चम्कन्छौँ, त्यो हो व्यवस्थित जीवन। त्यसलाई जीवन जिउनु भनिन्छ। ख्रीष्टको निम्ति जीवन जिउनु चाहिँ जीवन जिउनु हो। हामी जहाँ बस्छौँ, जहाँ काम गर्छौँ, यद्यपि हामी एकजना विश्वासी छौँ, तर पापको अन्धकारमा भएका मानिसहरूलाई ख्रीष्टको ज्योति बनेर उनीहरूलाई ख्रीष्टतर्फ खिच्ने मानिसहरू हौँ। थाहा छ तपाईँहरूलाई, जब अँध्यारोमा बत्ती बालिन्छ तब त्यहाँनिर के हुन्छ? किराहरू बत्तीको उज्यालोले, प्रकाशले खिच्ने गर्छ, राइट? सो हामी चाहिँ ती अन्धकारमा जीवन जिउने मानिसहरूलाई ख्रीष्टतर्फ खिच्ने प्रकाशहरू। यसैले अन्य जातिहरूलाई सुसमाचार प्रचार गर्न हाम्रो बोली वचनले जति ठुलो भूमिका खेल्छ नि प्रियहरू, त्यति नै ठुलो भूमिका हाम्रो असल स्वभाव, असल चरित्र, असल आनीबानी, असल व्यवहार र असल जीवनशैलीले पनि खेल्ने गर्छ। भनिन्छ, तपाईँहरूले सुन्नु पनि भएको होला, बोली भन्दा के चर्को स्वरले बोल्छ अरे? सुन्नुभएको छैन? मैले धेरैचोटि भनेको छु, ध्यान राख्नु। बोलीभन्दा चर्को स्वरले हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो व्यवहार, हाम्रो जीवनशैली बोल्ने गर्छ। किनकि मानिसहरूले हाम्रो बोली होइन, हाम्रो स्वभाव हेर्दै गरेका हुन्छन्, हाम्रो चरित्र हेर्दै गरेका हुन्छन्, हाम्रो जीवनशैली हेर्दै गरेका हुन्छन्। त्यसैले यहाँनिर पावलले के भन्छन् भन्नुहुन्छ भने, यसकारण अन्धकारका काम छोडेर हामीलाई ज्योतिका हात हतियार धारण गर्न, साथै अन्य जातिहरूका बीचमा हामीहरूको चालचलन असल राख्न भनिएको छ। एउटै मात्रै कारण के हो त उनीहरूको बीचमा असल, के अरे, आफ्नो आफ्नो अन्य जातिहरूको बीचमा हामीहरूको चालचलन असल किन राख्नुपर्छ त भन्नुहुन्छ भनेदेखि, असल चालचलन भनेको चाहिँ ज्योतिका सन्तानको चालचलन हो, जसको कारणले गर्दाखेरि उनीहरूलाई ज्योतिमा खिच्ने गर्दछ। किनकि हाम्रो असल स्वभाव, चरित्र, आनी बानी, व्यवहार, जीवनशैली र मिठो बोलीचालीले अन्य जातिहरूको लागि सुसमाचार कार्य गर्न ठुलो र शक्तिशाली भूमिका खेल्दछ। त्यसैले मेरो स्वभाव खासै फरक पर्दैन भनेर नसोच्नुहोस्, त मेरो चरित्र खासै फरक पर्दैन भनेर नसोच्नुहोस्। It's count everything. तपाईँले मेरो सम्पूर्ण जीवन नै सुसमाचारमा गनिन्छ। एउटा कुरो ध्यान राख्नु होला प्रिय, सुसमाचार प्रचार गर्नु भनेको अथवा सुसमाचार प्रचार भनेको मानिसलाई गलत साबित गर्नु होइन। मानिसलाई गलत छस् भनेर उसलाई गलत साबित गर्नु होइन। हामीलाई थाहा छ नि सबै मानिस गलत छ, होइन र? अनि हामीहरूले किन साबित गरिराख्नुपर्छ उनीहरूलाई त गलत छस् भनेर साबित गर्ने कुरा हो त? नो। त्यसैले सुसमाचार प्रचार भनेको मानिसलाई गलत साबित गर्नु होइन, तर परमेश्वरको सत्यता, परमेश्वरको प्रेम, परमेश्वरको कृपा र अनुग्रह र अनन्त जीवन प्रकाशमा ल्याउनु हो। उसले यी कुराहरू चाहिँ देख्न सक्नुपर्छ हामीमा, हाम्रो स्वभावमा, हाम्रो चरित्रमा, हाम्रो व्यवहारमा, हाम्रो आनीबानीमा, हाम्रो बोलीचालीमा। अनि मात्रै उसले विश्वास गर्छ तिमीहरूको परमेश्वर चाहिँ साँचो परमेश्वर हो। त्यसैले सुसमाचार प्रचार भनेको मानिसलाई गलत देखाउनु नै हुँदैन, अलरेडी गलत छ, we know that. हामीले ज्योतिको स्रोत भएर पापको अन्धकारमा जीवन जिउँदै गरेका मानिसहरूको बीचमा ख्रिस्टको अनमोल प्रेमलाई हाम्रो व्यवहार, स्वभाव, चरित्रबाट प्रदर्शन गर्नु र प्रदर्शन गर्दै प्रकाशमा ल्याउनु चाहिँ सुसमाचार प्रचार। त्यसैले सुसमाचार प्रचार कटिबद्ध र समर्पण हो। ओके, हाम्रो सम्पूर्ण जीवनशैली नै सुसमाचार हो। यी महिलालाई हेर्नुहोस्, यी महिलाले सिक्का आफै देखा पर्छ भनेर पर्खेर बसिनन्। एक दिन भेटिहाल्छ नि, एक दिन आफै देखा पर्ला नि, किन खोजिराख्नु पर्यो हो? न, उनले पर्खेर बसिनन्, तर सिक्का खोज्नको लागि आफ्नो समय र सिक्का नपाउन्जेल खोज्नको लागि चाहिने परिश्रम उनले गरे। स्रोत र परिश्रम उनले गरे। यी महिलाले चाहिँ हामीले पनि अन्धकारमा जीवन जिउने मानिसहरूलाई चाहिँ के अरे आफै ख्रिस्टमा फर्कन्छन् भनेर पर्खेर बस्नु हुँदैन, तर उनीहरूलाई ख्रिस्टमा फर्काउनको खातिर आफ्नो सम्पूर्ण जीवन नै सुसमाचार केन्द्रित जिउनु पर्ने हुन्छ। कसरी गर्ने त यो काम भन्नुहुन्छ भनेदेखि हामीले निरन्तर हराएकासित सम्बन्ध बनाउने काम गर्नुपर्छ। उनीहरूसँग मित्र हुनुपर्छ, उनीहरूसँग उनीहरूको पापमा सहभागी हुनु हुँदैन, तर धार्मिकतामा जीवन जिएर, पवित्रताको जीवन जिएर उनीहरूमा ख्रिस्टको प्रकाश छर्नु पर्ने हुन्छ। हामीहरूले उनीहरूलाई चाहिने बोलीको सहयोग होस् भनेदेखि बोलीले सहयोग गर्नुपर्छ, सेवाको सहयोग भएदेखि सेवाले सहयोग गर्नुपर्छ, दयाको कामले भएदेखि दयाको काम गरेर उनीहरूलाई सुसमाचार, हामीहरू सुसमाचार बनिने प्रयास गर्नुपर्छ। उनीहरूको दुःख र सुखमा साथ दिएर ख्रिस्टको प्रेम, अनुग्रह, कृपा, दया जस्ता कुराहरू हामीहरूले उनीहरूको अन्धकार जीवनमा परमेश्वरको ज्योति ल्याउनुपर्छ। यी कुराहरूले चाहिँ मानिसको अन्धकारपूर्ण जीवनमा ज्योति, ख्रिस्टको ज्योति ल्याउने गर्छ। सुसमाचार भनेको आरामदायी जीवन छोडेर सुसमाचारको खातिर परिश्रम गर्नु। त्यसैले सुसमाचार प्रचार फरिसी र शास्त्री जस्तो भएर हुँदैन। हामीहरूले यो दुईटा के अरे पहिलो र दोस्रोमा फरिसीहरूले कुनै पनि नकारात्मक के अरे प्रतिक्रिया गरेको हामी पाउँदैनौँ, तर पर्खिनु होला अर्को हप्ता फरिसीहरूले कस्तो खालको प्रतिक्रिया जनाएका छन्। अन्त्यमा सुसमाचार प्रचार भनेको परमेश्वरको उद्धार गर्ने कार्यमा सहभागी हुनु हो।
किनकि परमेश्वर उद्धार गर्ने कार्यमा लागि पर्नु भएको छ र उहाँको कार्यमा चाहिँ हामीहरूले सहभागी हुनु। यी महिलाले जब हराएको सिक्का भेटिन् तब आफ्ना मित्रहरू बोलाएर आफूसँग मात्रै खुसी राखेनन्, किनभनेदेखि उनको त्यो उपहार थियो, विवाहमा पाएको उपहार थियो। उनलाई त्यो सिक्का भेट्नु भनेको त सबैभन्दा खुसीको कुरा थियो। त्यसैले आफ्ना साथीहरूलाई उनले बोलाएर चाहिँ अनि त्यहाँबाट उनले देखाउँदै उनले चाहिँ के गरेन्, ए आओ मसँग हेर, मेरो त्यो उपहारको सिक्का हराएको थियो, मैले भेटेँ। उनले त्यो खुसी आफूमा राखेनन्। सुसमाचार भनेको एउटा खुसीको कुरा हो, हामी आफूसँग राख्दैनौँ। ख्रिस्ट हामीहरूले बाँड्नुपर्छ, ख्रिस्ट हामीहरूले प्रचार्नुपर्छ, किनकि ख्रिस्ट आनन्द हुनुहुन्छ, ख्रिस्ट शान्ति हुनुहुन्छ, ख्रिस्ट प्रेम हुनुहुन्छ, ख्रिस्ट दया हुनुहुन्छ, ख्रिस्ट उद्धारकर्ता हुनुहुन्छ, ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ, ख्रिस्ट एकमात्र साँचो परमेश्वर हुनुहुन्छ। त्यसैले ख्रिस्ट हामीहरूले बाँड्नुपर्छ। ख्रिस्ट आफूसँग राख्ने कुरा होइन। जसरी अरूले तपाईँ र मसँग ख्रिस्ट बाँडे, त्यसरी नै तपाईँ र मैले ख्रिस्ट अरूसित बाँड्नुपर्ने हो। ख्रिस्ट बाँड्नु भनेको आनन्दको कुरा हो। सुसमाचार प्रचार भनेको पनि आफूले चाहिँ अरूले पनि परमेश्वरको प्रेम, अनुग्रह, कृपा र दयाको अनुभव गर्न सकुन् भन्ने ठुलो इच्छा र खुसीको कुरा हो। जब सुसमाचार प्रचारद्वारा एउटा पापको अन्धकारमा भएको मानिसले पश्चाताप गर्छ, तब हामी विश्वासीहरूको साथसाथै स्वर्गदूतहरूले के गर्छन्? हामीसँग आनन्द मनाउँछन्। What a wonderful thing. हाम्रो एटिट्युड, हाम्रो स्वभाव भनेको हाम्रो व्यवहार त्यस्तो हुनुपर्छ। जब एउटा पापीले पश्चाताप गर्छ, हामी सबै मण्डली आनन्दित हुन्छौँ। जब एउटा हराएको विश्वासी होस्, ब्याकस्लाइड भएको विश्वासी जब मण्डली आउँछ, उसलाई हामीहरूले उम्लो ठड्याउने होइन, उसको गल्ती हामीहरूले देखाउने होइन, तर उसलाई त स्वीकार्ने हो, उसँग त आनन्द मनाउने, उसलाई हौसला र उत्साह दिने हो, फेरिदेखि ऊ ब्याकस्लाइड नहोस्, किनकि एउटा फर्केर आयो, प्रेज the lord, परमेश्वरलाई धन्यवाद हो। That's the enjoy, that's the त्यो आनन्द हामीमा आउनुपर्छ। त्यसैले उनीहरूको खोजी गर्नु भनेको एउटा आनन्दको कुरा हो। प्रियहरू, प्रत्येक मानिस परमेश्वरको दृष्टिमा अनमोल र अमूल्य छ। जसरी तपाईँ र म अनमोल र अमूल्य छौँ, त्यसरी नै सबै मानिस, चाहे अविश्वासी होस् चाहे ब्याकस्लाइड भएको विश्वासी होस्, सबै मानिस परमेश्वरको दृष्टिमा अमूल्य छ। सबै बाँचेको चाहनुहुन्छ, सबैले जीवन पाएको चाहनुहुन्छ, कोही पनि दण्डमा परेको चाहनुहुन्न, कोही पनि नष्ट भएको चाहनुहुन्न, तर सबैले पश्चाताप गरेर अनन्त जीवन पाएको चाहनुहुन्छ। त्यसैले उहाँ हराएकालाई, भएकालाई खोज्न आउनु भएको होइन, तर उहाँ कसलाई खोज्न आउनुभयो? हराएकालाई खोज्न आउनुभयो। अनि तपाईँ र मैले पनि ती हराएकाहरूको खोजी गर्नुपर्छ। सो दुई प्रकारका मानिसहरू हराएका छन्। को को त भन्नुहुन्छ भने, एउटा अविश्वासी जसले विश्वास गरेको छैन उनीहरू हराएका छन्, अनि अर्को विश्वासी जो ब्याकस्लाइड भएको। त्यसैले हामी प्रत्येक विश्वासीहरूले धैर्यता भएर, एकदमै धैर्य भएर निरन्तर प्रार्थना गर्दै हराएकाहरूलाई खोज्न र परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको दया हाम्रो व्यवहारबाट, हाम्रो स्वभावबाट, हाम्रो चरित्रबाट देखिन, यी कुराहरूबाट चाहिँ हामीले यी कुराहरूलाई प्रकाशमा ल्याउनु पर्ने हुन्छ।
हाम्रो स्वभावबाट, हाम्रो चरित्रबाट, हाम्रो जीवनशैलीबाट चाहिँ परमेश्वरको प्रेम प्रकाशमा आउनु पर्दछ, परमेश्वरको दया प्रकाशमा आउनु पर्दछ, परमेश्वरको कृपा प्रकाशमा आउनु पर्दछ। त्यसैले यो दुई पद हामीहरूले जस्ट दुई पद हेरौँ, 8 देखि 10 पद हो है। सो दुई पदले हामीहरूलाई के चुनौती दिन्छ त भन्नुहुन्छ भनेदेखि ज्योतिका सन्तान भएको कारण अन्धकारका कामहरूलाई छोडेर ज्योतिका हात हतियार धारण गर्न र हराएकोहरूलाई निरन्तर खोजी गरेर फर्काएर ल्याउन चुनौती दिँदछ। त्यसैले आउनुहोस्, फरिसी जस्ता नहौँ, तर ख्रिस्ट जस्ता भएर उनीहरूको खोजी गरौँ अनि त्यहाँबाट बचाउनु हुने ख्रिस्ट प्रभु उनीहरूलाई फर्काउँ। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनबाट हामीहरूलाई सिकाउनु भयो, तपाईँको वचनबाट हामीहरूलाई अर्ती र उपदेश दिनुभयो। तपाईँका वचनबाट हामीहरूलाई तपाईँको प्रेम, मानिसप्रति तपाईँले गर्नुहुने प्रेम छर्लङ्ग प्रकाश ल्याउनुभयो र एउटा ज्योतिका सन्तान, तपाईँ जो ज्योति हुनुहुन्छ, हामी तपाईँका सन्तान भएको कारण हामीहरूले अन्धकारमा जीवन जिउने मानिसहरूको बीच एउटा ज्योतिका सन्तान भएर जिउनु पर्ने रहेछ र हाम्रो सम्पूर्ण जीवन एउटा सुसमाचार हुनुपर्ने रहेछ भन्ने कुरा तपाईँले हामीहरूलाई आज देखाउनु भयो, प्रकाशमा ल्याउनु भयो, सिकाउनु भयो, सच्याउनु भयो, धार्मिकतामा तालिम दिनुभयो। प्रभु, हामीहरूले जे सिकेका छौँ पवित्र आत्मा परमेश्वर, ती सिकेका कुराहरू सुन्ने मात्रै होइन, सुनेर आफूलाई धोका दिने मात्रै होइन, तर सुनेर व्यवहारमा उतार्ने काम गर्ने मान्छे हुन हामीहरूलाई सहयोग र सहायता गर्नुभएको छ, ताकि हामी अन्धकारमा भएका मानिसहरूलाई वास्तवमै ख्रिस्टको प्रकाश भएर, ज्योतिका सन्तान भएर ख्रिस्टको प्रकाश छर्न सकौँ र उनीहरूलाई ख्रिस्टको प्रेम, अनुग्रह, दया को चाहिँ प्रकाश उनीहरूको जीवनमा ल्याउन सकौँ। सहयोग र सहायता गर्नुभएको छ। तपाईँको महिमाको निम्ति, तपाईँको आदर र सम्मानको निम्ति, येशू प्रभुको नाममा आमेन।